नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। भर्खरै 12 क्लासको रिजल्ट आइसकेको छ र धेरैजना विद्यार्थीहरू 12 क्लासमा राम्रो ग्रेड ल्याएर पास पनि हुनुभएको छ र धेरैजना विद्यार्थीहरू कम ग्रेडमा पनि पास हुनुभएको छ। सम्पूर्णलाई पास हुने विद्यार्थीलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु। र 12 क्लासको इक्जाम पास गरिसकेपछि अथवा 12 क्लासको इक्जाम दिनुभन्दा पहिलेदेखि नै धेरै विद्यार्थीहरूको सोचमा हुन्छ, म 12 क्लास पास गरेपछि विदेश जान्छु, यस्तो देशमा जान्छु, उस्तो देशमा जान्छु, यो देशमा जान्छु र ऊ देशमा जान्छु भन्ने धेरै सोच र धेरै प्लानिङ गराउनु भएको हुन्छ। र कुन कुन देशमा जाने सोच गराउनु भएको छ त्यो चाहिँ तपाईँको इच्छाको कुरा। र मैले चाहिँ विशेष गरी जापान सम्बन्धी हाम्रो यो च्यानल भएको कारणले गर्दाखेरि पनि जापान आउने विद्यार्थीहरू, जो जापान आउने सोच गराउने विद्यार्थीहरूलाई चाहिँ म जापान नआउनु भन्न चाहन्छु। किन र कसरी भन्दाखेरि चाहिँ विद्यार्थीहरूले अहिले जापानमा आउने भन्ने प्लानिङ गर्ने विद्यार्थीहरू धेरैजसोको चाहिँ प्लानिङ के हो भन्दाखेरि चाहिँ जापानमा स्टुडेन्ट भिसामा जाने भन्ने चाहिँ त्यो ठुलो प्लानिङ हुन्छ। किन भन्दाखेरि स्टुडेन्ट भिसामा नेपालमा मेहनत गर्नु पर्दैन, त्यो चाहिँ एउटा छ। किनकि नर्मल्ली हिरागाना काताकाना सिक्यो, हल्का इन्टरभ्यूको क्वेसन घोक्यो, इन्टरभ्यू दियो, एप्लाई गर्यो, सिए आउँछ, जापान जान पाइन्छ। तर त्यसरी तपाईँ जापान आउने सोचमा हुनुहुन्छ भने त्यो एकदमै तपाईँको गलत निर्णय हो। तपाईँले चाहिँ यदि जापान आउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ कहिले पनि स्टुडेन्ट भिसामा आउने प्लान नगर्नुहोला। स्टुडेन्ट भिसामा को आउने त भन्ने कुरा छ भने चाहिँ स्टुडेन्ट भिसामा त्यो मान्छे आउने हो अहिलेको अवस्थामा जापानमा, जसले चाहिँ ऋण नखोजिकन आफ्नो सम्पत्तिले सिर्फ म पढ्नको लागि जाने हो, जापानमा पैसा कमाउन होइन, म पढ्नको लागि जाने हो भनेर चाहिँ जसले सोच गराएर आउनुहुन्छ, जसले फ्युचर बनाउने भन्नुहुन्छ, उहाँहरू मात्रै चाहिँ स्टुडेन्ट भिसामा जापान आउनुहोला। होइन म जापान जाने हो, पैसा कमाउने हो भनेर 15-16 लाख रुपियाँ ऋण लगाएर यदि तपाईँ जापान आउने सोचमा हुनुहुन्छ भने बिल्कुलै गलत सोच छ तपाईँको अहिलेको अवस्थामा है। पहिलेको अवस्थामा कस्तो थियो भन्दा जापानमा काम गर्नको लागि कुनै रोकटोक थिएन भन्दा पनि हुन्छ है। तपाईँले जति पनि काम गर्न पाउनुहुन्थ्यो त्यस्तो कडा नियम थिएन, काम सम्बन्धी नियमहरू त्यस्तो कडा रूपमा लागू भएको थिएन। तपाईँहरूको भिसा पनि सही टाइममा लागिरहन्थ्यो र फस्ने चान्सेसहरू पनि कम थियो। तर अहिले कस्तो अवस्था आएको छ भन्दाखेरि चाहिँ कुनै कुनै स्कुलहरूमा त तपाईँहरूलाई एक्स्ट्रा काम गरेको पैसा है, जो चाहिँ ब्याङ्कमा देखेको छैन, यताउता देखेको छैन, त्यो पैसा चाहिँ अब जो ट्याक्सहरू पेमेन्ट गर्ने त्यो लिस्टहरू हुन्छ, my number कार्डहरू हुन्छ, त्यसमा पनि देखेको छैन यसले एक्स्ट्रा पैसा एक्स्ट्रा काम गरेको छ भनेर, उसले ह्यान्ड क्यास गरिरहेको छ। तर एकाउन्टमा पैसा आयो, उसको बिलिङहरू सर्भिसहरू हेर्दाखेरि चाहिँ एकाउन्टमा पैसा धेरै देखियो है, उसको हातमा धेरै पैसा देखियो। त्यो देखिएको कारणले गर्दाखेरि चाहिँ कलेजले उसलाई निष्कासन गरेको छ। भनेको यो लेभलसम्म पुगिसकेको अहिले यो कडाइ नियमहरू, तपाईँले एक्स्ट्रा 28 घन्टाभन्दा बढी काम गर्नुभयो भने पनि तपाईँको कलेजले थाहा पाइरहेको छ यसैमा एक्स्ट्रा पैसा आइरहेको छ भन्ने कुरा, कहाँदेखि आयो सोर्स खुलाउन सकेन, उसलाई कलेजदेखि निकालिदियो, इमिग्रेसनले भिसा रद्द गरिदिन्छ, त्यसपछि नेपाल फर्काइदिन्छ। यदि तपाईँले 15-16 लाख रुपियाँ ऋण लगाएर तपाईँ जापानमा आउनुभएको छ र 3-4 महिनामा तपाईँलाई चाहिँ जापानले डिपोर्ट गरिदियो भने त्यो 17-18 लाख रुपियाँ ऋण कसरी तिर्नुहुन्छ? किनकि कलेजले त फिर्ता गर्दिन्न पैसा पुरै। उस्तै भएर कुनै कलेजले पैसै फिर्ता गर्दिन्न, तपाईँले कन्सल्टेन्सीमा दिएको कन्सल्टेन्सीले फिर्ता गर्दिन्न, त्यो तपाईँको गल्तीको कारणले तपाईँ फिर्ता हुनुभएको छ देशमा। त्यो कारणले गर्दाखेरि चाहिँ। अनि अर्को कारण के छ भन्दाखेरि चाहिँ ऋण लगाएर जापानमा नआउनु भन्नुको अर्को कारण के छ भन्दाखेरि चाहिँ जापानमा अहिले my number कार्डलाई यस्तो तरिकाले लागू गरेको तपाईँले कतै गएर जस्ट 5 मिनट पनि काम गर्नुहुन्छ भने त्यो पनि देखिन्छ, 1 सेकेन्ड पनि काम गर्नुहुन्छ भने त्यो पनि देखिन्छ कि। अब त्यस्तो नियम गराइदियो। तपाईँले ह्यान्ड क्यास खोज्छु भन्नुहुन्छ, ह्यान्ड क्यास खोज्छु यताउता गर्छु त होइन, कुनै न कुनै कारणले कतै न कतैबाट चाहिँ तपाईँको त्यो सिस्टमले थाहा पाउन थालिसक्यो अहिले। अनि तपाईँको ट्याक्स पेमेन्टहरू भयो, तपाईँको कतिपय कुराहरू भयो, धेरै कुराहरूलाई चाहिँ तपाईँले पे नगर्दाखेरि त्यो कारणले चाहिँ पहिला के थियो, वार्निङ दिन्थ्यो, समय दिन्थ्यो, क्लियर गर भन्थ्यो। अहिले डाइरेक्ट एक्सनमा उत्रिरहेको छ जापान सरकार। अहिले के जापान सरकारको निर्णय छ भन्दा नियम नमान्ने विदेशीहरूलाई चाहिँ हाम्रो देशमा राखिन्न। त्यो भनेको चाहिँ जस्ट स्टुडेन्ट भिसामा मात्रै होइन, सबै कुरामा। अब गाह्रो किन छ भन्दा स्टुडेन्ट भिसामा तपाईँले पैसा 16-17 लाख 18 लाख रुपियाँ चाहिँ तपाईँले ऋण खोजेर जापान आउनुहुन्छ। अब त्यो स्टुडेन्टले 2-4 महिना काम गर्ला, अब ऋण तिर्नै पर्छ, अर्को सेमेस्टरको लागि पैसा जम्मा गर्नै पर्छ। त्यो दुईवटा गर्नको लागि धेरै काम गर्नुपर्छ। धेरै काम गर्नको लागि जापान सरकारले दिँदैन। जापान सरकारले नदिइसकेपछि यदि कुनै लुकीछुपी काम गरेको अवस्थामा थाहा पायो भने तपाईँलाई डिपोर्ट गरिदिन्छ। अब डिपोर्ट गर्यो भने त त्यो 18-19 लाख रुपियाँ कसले तिर्छ? बाबुआमा त्यही ऋणमा, ऋणमाथि ऋण थप्यो, तपाईँ नेपाल फर्किनु भयो भने फेरि ऋण थप्यो, कति गाह्रो हुन्छ। आफ्नो लागि सोच्नुहुन्छ पहिला। आफ्नो लागि सोचेको सोचले तपाईँहरूलाई चाहिँ खानके नै मतलब छैन भन्ने गराउँछ भने तपाईँले बाबुआमाको बारेमा सोच्नुहोस्। यदि मैले कुनै कारणवश फर्किनु पऱ्यो भने, त्यस्तो अवस्था आयो भने त मैले कसरी गर्ने भन्ने। किनकि कन्सल्टेन्सीमा जानुभयो भने ओहो तपाईँलाई त मेरो भगवान्, तपाईँलाई के टेन्सन छ र, तपाईँले तिर्न नसके म तिर्दिउँला नि भन्ने खालको त्यो तरिकाले चाहिँ तपाईँलाई चाहिँ मोटिभेट गर्छ कि कन्सल्टेन्सीले तपाईँलाई। है, तपाईँ टेन्सनै नलिनुहोस्, तपाईँलाई जापान गएर काम लगाइदिने जिम्मा मेरो भयो पनि भन्छ कन्सल्टेन्सीहरूले। तपाईँले जापान टेक्नुभयो भने अर्को दिन तपाईँको म्यासेजको रिप्लाई दिँदैन कन्सल्टेन्सीहरूले। त्यो भएको कारणले गर्दाखेरि म अहिलेको अवस्थाले बुझेर यो भिडियो बनाइरहेको छु। यदि तपाईँहरूले यो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने स्टुडेन्टमा आउने 12 क्लासको विद्यार्थीको यदि जापानमा स्टुडेन्टमा आउने सोच छ भने नआउनुहोस्। यदि तपाईँको परिवारले पुरै पैसा बिना ऋणको पुरै पैसा लगानी गरेर तपाईँलाई जापान ल पढ्नकै लागि मात्रै जा भन्ने तरिकाले पठाउनु हुन्न भने चाहिँ तपाईँहरू जापानमा आएर स्टुडेन्ट भिसामा आएर काम गरेर ऋण पनि तिर्छु, मेरो पढाइको खर्च पनि पुऱ्याउँछु भनेर नसोच्नु होला अहिलेको अवस्थामा, किनकि यो सबैभन्दा निकै गाह्रो कुरा हो। बरु तपाईँले थोरै एक्स्ट्रा मिहिनेत गर्नुहोस्, तपाईँले चाहिँ 6-7 महिना बरु मिहिनेत गरेर पढ्नुहोस् न। 6-7 महिनामा एसएसडब्लु को इक्जाम दिन सकिन्छ, इक्जाम पास गर्न सकिन्छ। 6-7 महिना पढेको राम्रोसँग पढ्नुभयो भने, अल्छी नगर्नुहोस् न, राम्रोसँग पढ्नुहोस्। एसएसडब्लु 1मा इक्जाम कटाउनुहोस्, बरु 5 वर्षको भिसा मिल्छ है, 5 वर्षको भिसा मिल्छ थप्न, यहाँ 5 वर्ष बस्न पाइन्छ एसएसडब्लु 1मा आउनुभयो भने। त्यो 5 वर्षभित्रमा तपाईँले चाहिँ लगभग धेरै खर्च भएछ भने 4देखि 5 खर्च भयो भने त 4देखि 5 तपाईँहरूलाई तिर्नको लागि चाहिँ तपाईँलाई कति 4देखि 5 महिना, 4देखि 5 महिनाको टाइममा तपाईँले त्यो तिरेर भ्याउनुहुन्छ। बचेको टाइममा तपाईँले हल्का कम पैसा घर पठाउनुहोस्, यहाँ पढ्नको लागि युज गर्नुहोस्, बाँकी पैसा पढ्ने सोर्सको लागि युज गर्नुहोस्, टाइम निकाल्नुहोस्, पढ्नुहोस्। 8 घन्टा काम हुन्छ, 9 घन्टा काम हुन्छ, 4 घन्टा जति यताउताको कुरालाई छुट्याएर अरू टाइम तपाईँले पढ्नको लागि लगाउन सक्नुहुन्छ। पढ्ने इच्छा छ र पढ्ने सकिन्छु भन्ने छ भने त्यसरी चाहिँ गर्न सकिन्छ। यहाँ म क्लास जोइन हुन्छु भनेर पनि पाइन्छ यहाँ है। तपाईँले एसएसडब्लुमा आएर तपाईँ स्टुडेन्ट भिसामा नगराए पनि तपाईँ यही एसएसडब्लुमै बसेर म पढ्नको लागि चाहिँ म ल्याङ्ग्वेज स्कुल जोइन गर्छु र ल्याङ्ग्वेज पढ्छु भनेर भन्नुहुन्छ भने तपाईँको एसएसडब्लु काम गर्दै गर्दै अनि तपाईँले ल्याङ्ग्वेज स्कुलमा पनि गएर पढ्न सक्नुहुन्छ। पैसा थोरै थोरै बचाउँछु, ल्याङ्ग्वेज स्कुलतिर नि पैसा तिर्छु, मैले घर पनि थोरै थोरै पठाउँछु, ऋण तिरेर त भ्याइयो भने त्यो तरिकाले पनि तपाईँले पढ्न सक्नुहुन्छ। स्टुडेन्ट भिसामा चेन्ज नहुने, तर ल्याङ्ग्वेज चाहिँ पढ्न पाइन्छ यसरी पनि। त्यो भएको कारणले चाहिँ त्यसरी पनि तपाईँहरूले गरेर पढ्न सक्नुहुन्छ है। यसरी चाहिँ राम्रो राम्रो अपर्च्युनिटीहरू चाहिँ एसएसडब्लुमा पनि मिल्छ। एसएसडब्लुमा थोरै मिहिनेत गर्नु र पछि एसएसडब्लु 2 गराउनु, एसएसडब्लु 2 गराइसकेपछि तपाईँहरू लङ टाइमसम्म जापानमा बस्न सक्नुभयो। नियमहरू सिकिन्छ, भाषाहरू राम्रो बनाउन सकिन्छ है। फ्युचरमा तपाईँहरूले स्टुडेन्ट भिसामा आए पनि तपाईँहरू चाहिँ कमाउनकै लागि आउने हो, म्याक्सिमम् 99% चाहिँ कमाउनको लागि आउने हो कि 1% चाहिँ म ल्याङ्ग्वेज पढ्छु, ल्याङ्ग्वेज पढेपछि म युनिभर्सिटी जान्छु, युनिभर्सिटीको पुरा कोर्स लिएर म एउटा राम्रो चाहिँ सर्टिफिकेट लिएर मैले केही गर्छु भन्ने तरिकाले चाहिँ 1% स्टुडेन्ट मात्रै आउने हो। बाँकी 99% स्टुडेन्टहरू चाहिँ सबै जापान जान्छु, कमाउँछु अनि ल्याङ्ग्वेज पढ्छु, सेनमन जान्छु, सेनमनबाट पास आउट भएपछि लङ टर्मको भिसा लाग्छ, जति बढायो भने बस्न पाइन्छ, अनि त्यो टाइममा चाहिँ म बसेर कमाउँछु भन्ने तरिकाले आउने हो। तर अहिलेको अवस्थामा के छ भन्दाखेरि चाहिँ जापान सरकारले नियम एकदम कडा बनायो, my number कार्डहरू जताततै आवश्यक बनायो, काम खोज्दा पनि कार्ड देखाउनु पर्ने अवस्था बनायो, आरुबाइतो गऱ्यो भने पनि ह्यान्डक्यास गरे पनि जता पनि तपाईँको टाइमिङहरू, काम गरेको टाइमिङहरू देखाउने। र अहिलेको के गराइदियो त भन्दाखेरि इमिग्रेसनले यदि कुनै पनि स्कुलको विद्यार्थी चाहिँ कुनै ठाउँमा काम गरेको देखिन्छ भने, कुनै ठाउँमा जब गरेको देखिन्छ भने, एक्स्ट्रा जब गरेको देखिन्छ भने त्यो स्कुल पनि त्यसमा सहभागी भएको भनेर मानिनेछ, यदि स्कुलले त्यो विद्यार्थीलाई कारवाही गरेन भने भन्ने तरिकाले चाहिँ नियम लागू गरेको छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले स्कुलहरू आफैले पनि एक्सनमा उत्रेर कोही विद्यार्थीले एक्स्ट्रा काम गरेको थाहा पाएको छ भने उसलाई चाहिँ लेटर दिएर स्कुल छोड्नको लागि चाहिँ पत्राचार गर्छ। त्यो भएको कारणले 12 क्लास पास गरेको विद्यार्थीलाई मेरो यति मात्रै रिक्वेस्ट हो, विद्यार्थी भिसामा नआउनु होला। तपाईँहरू मिहिनेत गर्नुहोस्, एसएसडब्ल्यू भिसामै आउनुहोस्। एसएसडब्ल्यू भिसामा एक वर्ष लागे पनि बरु एसएसडब्ल्यू भिसामै आउनुहोस्। यहाँ आएर बरु मिहिनेत गर्नुहोस्। यहाँ आएर पढ्दाखेरि पढ्ने चाहिँ हो भने यहाँ आएर मिहिनेत गर्दाखेरि पनि तपाईँको पैसा धेरै खर्च हुने होइन कि, बरु तपाईँ स्टुडेन्ट भिसाबाट छिरेर आउनुहुन्छ भने धेरै खर्च हुन्छ। यहाँ 4-5मा आइन्छ, धेरै लागेको 4-5 हो। 4-5मा आएपछि त्यसपछि तपाईँहरूले यहाँ आएर पढ्नको 4-5 महिना काम गरेर ऋण तिरेर भ्याएपछि अनि पढ्नको लागि चाहिँ तपाईँले आफ्नो पैसा सेभिङ गरेर अलिकति घर पठाउने, अलिकति पढ्नको लागि युज गर्ने गर्न सकिन्छ। त्यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि विद्यार्थीहरू यदि 12 क्लास पास गरेर विद्यार्थी भिसामा जापान जान्छु भनेर सोच्नुभएको छ भने कृपया नआउनुहोला। मेरो लागि चाहिँ एउटै अनुरोध भनेको तपाईँहरूको लागि यही मात्रै हो। र भिडियो कस्तो लाग्छ के लाग्छ आफ्नो तर्फबाट प्रतिक्रिया दिनुहोला, किनकि नेपालमा अहिले बसिरहेको स्टुडेन्टहरूले मेन तपाईँको दिमागमा यदि भिडियो हेर्दै हुनुहुन्छ, यदि पुरा गर्दै हुनुहुन्छ, कतिपयले त सुरुमै स्किप गर्नुभयो होला थोरै हेरेर है, थोरै हेर्दा बित्तिकै ए यस्तो मुलाले के भनेको यो जाँठो आफू गयो अनि अरूलाई चाहिँ नजा भन्छ भन्ने तरिकाले चाहिँ स्किप गरिसक्नु भयो होला। कतिपयको चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यो दिमागमा थट आयो होला कि आफू गइसकेको छ अनि अहिले चाहिँ आफूले गएर अनि आफूले कमाएपछि चाहिँ अरूलाई चाहिँ नजा भनिरहेको छ, यो सबै बेकार हो भन्ने तरिकाको पनि सोच होला। सायद मेरो पनि यो अवस्थामा चाहिँ त्यो सोच आउँथ्यो होला, तर म स्टुडेन्ट भिसामा आएको होइन, म वर्किङ भिसामा आएको छु। मेरो काम भनेको दिनमा 8 घन्टा काम हुन्छ, 1 घन्टा ब्रेक हुन्छ, त्यसपछि मलाई इनफ टाइम मिल्छ। मैले यताउता गर्नको लागि पनि म यदि पढ्छु भनेर मैले चाहेर पढ्न थालेँ भने म पढ्न नि सक्छु, त्यति मौका पनि मिल्छ यहाँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ वर्किङमा जति पनि टाइम मिल्छ पढ्नको लागि, यदि तपाईँ पढ्ने जो हो भने चाहिँ त्यसरी नै तपाईँले ट्राई गर्न सक्नुहुन्छ, तर खर्च कम लाग्छ। अनि म आफैले भन्दाखेरि चाहिँ यदि साँच्चै नै त्यो पहिलाको जस्तो सहज हुन्थ्यो भने चाहिँ म वर्किङमा भन्दा स्टुडेन्टमा आउनु चाहिँ भन्थेँ, किनकि आउन सजिलो हुन्छ एउटा कुरा, आएपछि कल्चरल कुराहरू धेरै सिक्न पाइन्छ। तर अहिले पैसा कमाउने चान्सेस छैन, किनकि हामीले ऋण खोजेरै आउने हो। ऋण लिएर आएको स्टुडेन्टहरूले चाहिँ यहाँ आएर ऋण तिर्न सक्नुहुन्न, गाह्रो हुन्छ। आएर तपाईँकै आफ्नै दिमागमा प्रेसर पर्छ, तपाईँलाई आफै टेन्सन हुन्छ, आफै भागमभाग हुन्छ, आफै दुःख हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यति कुरा बुझ्नुहोस् कि ऋण खोजेर आउनुपर्ने अवस्था हो भने चाहिँ स्टुडेन्ट भिसामा बिल्कुलै नआउनु होला र जापानको लागि त बिल्कुलै नआउनु होला भन्न चाहन्छु। त्यही नै हो। भिडियो मन परेमा लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। मैले खासै भिडियो बनाएको पनि थिएन। अनि अर्को कुरा चाहिँ यहाँसम्म भिडियो हेर्नुभएको छ भने चाहिँ मेरो एउटा पोडकास्ट भनेर त त्यहाँ भिडियो पनि होला, त्यहाँ चाहिँ मैले आफ्नो बारेमा आफूले स्टुडेन्ट भिसादेखि पढेर अहिलेसम्म वर्किङमा आउँदासम्मको सबै कुराहरू चाहिँ मैले त्यहाँ सेयर पनि गरेको छु। त्यो पनि भिडियो हेर्नु होला तपाईँलाई मनपर्छ भने। र के कस्तो लाग्छ यो भिडियोको भनेको कुराहरूको प्रतिक्रिया कस्तो लाग्छ र मैले भनेको कुरा तपाईँहरूलाई चाहिँ होइन यसले चाहिँ हावा बोल्यो भन्ने लाग्छ भने चाहिँ तपाईँहरूले अरू अरू जापानमा बसेका ठुला क्रिएटरहरूको पनि भिडियोहरूलाई हेर्न सक्नुहुनेछ। जसलाई अब तपाईँहरूले जापान सम्बन्धी चाहिँ सोच्नुभएको छ भने एउटा लक्ष्मण पाठक भन्ने हुनुहुन्छ, उहाँको भिडियो पनि हेर्न सक्नुहुन्छ। उहाँले पनि भन्ने त्यही नै हो, अहिलेको अवस्थामा चाहिँ स्टुडेन्ट भिसामा ऋण खोजेर आएर काम छैन भन्ने चाहिँ सबैको छ अहिले चाहिँ। त्यो भएको कारणले जापानको बारेमा पहिला बुझ्नुहोस्, पहिला बरु एक महिना बसेर कहाँ के छ, कस्तो छ नियमहरू, कस्तो चलिरहेको छ अहिलेको अवस्था, त्यो बुझ्नुहोस् र मात्रै पढ्न सुरु गर्नुहोस्। वर्किङमै पढ्नुहोस्, वर्किङ भिसामै आउनुहोस्, आउने भए स्टुडेन्ट भिसामा यदि पैसा छ भने आउनुहोस्, पढ्ने भए आउनुहोस्, पैसा कमाउने भनेर सोचेर चाहिँ नआउनुहोस्। त्यही नै हो भिडियो, यति नै। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।